Hello guys, welcome back to my YouTube channel. हजुरलाई स्वागत छ नयाँ एपिसोडमा। हजुरहरूलाई हामी अहिले आएको छौँ चिन्दे डाँडा भन्ने ठाउँमा। यहाँ सुम्निमा पार्क पनि बन्दै रहेछ। हजुरहरूलाई के कस्तो छ भन्ने कुरा हामी देखाउँदैछौँ यहाँ। अब यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो चाहिँ हजुरहरूलाई उतापट्टि भेडेटार छ, भेडेटार स्काई वाक यतातिर। यो चाहिँ कुन गाउँ हो भन्ने कुरा थाहा भएन। हामी यहाँबाट अब जाँदैछ मास्तिर, ट्र्याकिङ गर्दै हिँड्दै हिँड्दै जाँदैछ यहाँबाट बाटो। गाइज, हामी अहिले विष्णु पादुका मन्दिर यता जाँदो रहेछ, बाखोप सुनिल टोप। यहाँ चाहिँ चिन्दे डाँडा भ्यू टावर जाने चोक रहेछ यो। यहाँबाट हामी यता लाग्दैछौँ। यो चाहिँ दामी फुल फुलेर हुन्छ। हामी अहिले भ्यू टावर आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यो भ्यू टावर, चिन्दे डाँडाको भ्यू टावर। हाई ल गाइज, हामीले चाहिँ यो चिन्दे डाँडाको भ्यू टावरको लागि चाहिँ एकजना बराबर 25 रुपियाँ टिकट काट्यौँ। यहाँबाट हामी 5जना माथि चढ्दैछौँ। भराइ यस्तो छ, उकालो छ, 4 तला रहेछ गाइज। हेर्नु सक्नुहुन्छ हजुरहरूले माथिबाट कस्तो भ्यू देखिन्छ भन्ने कुरा हजुरहरूलाई हामी देखाउँछौँ। यहाँ अहिले हामी थर्ड फ्लोरमा आइसक्यौँ, 3 तल्लामा चाहिँ। यहाँबाट हेर्दा यस्तो देखिन्छ। र हामी चाहिँ फाइनली अहिले चिन्दे डाँडाको भ्यू पोइन्टमा आइसकेको छौँ भर्खर। अहिले यहाँबाट चाहिँ कस्तो देखिन्छ भन्ने कुरा हजुरलाई देखाउँदैछु म यहाँबाट। यतापट्टि यो देखिरहनु भएको छ हजुर, यो चाहिँ सर्दो खोला, वहाँबाट हाइवे सुरु हुन्छ। यतापट्टि हेर्दाखेरि योसँग चाहिँ धरान पुरै देखिन्छ यहाँबाट। यताबाट हेर्दाखेरि धरान पुरै सिटी देखिरहेछ हेर्नुहोस् हजुरहरूले। यता मास्तिरहरू देख्नु भएको छ, मास्तिर चाहिँ भेडेटार।
अनि एकछिनमा उसलाई त थप्पड लाग्यो।
हाम्रो चाहिँ सेल्फी भइरहेछ।
यो भिनार हालाइहाले।
त्यस यहाँ रमाइलो भइरहेछ।
लालु पाते।
ल गाइज, यहाँ चाहिँ यो चिन्दे डाँडामा सुम्निमा पार्क बन्दैछ। राईहरूको चाहिँ एकदम खतरा।
यहाँबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ। धरानको भ्यूहरू चाहिँ यहाँबाट धरान पुरै देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
त्यहाँबाट हेर्दा ठिक्क हुन्छ क्या।
धरान चाहिँ यहाँबाट पुरै देखिँदो रहेछ।
त्यति मजाले
घाम डुब्ने बेला चाहिँ
त्यो निलो घर नि तल सामान त हजुर।
भेटाएर ल्याएको हो। त्यहाँ उता इग्लु पार्क छ त त्यहाँ, गोलो क्या त्यो।
ऊ त गोलो खालको कालो खालको कुन पार्क हो त?
त्यही हो लाइब्रेरी भन्ने।
गोलो टोपी जस्तो देखिन्छ गाइज हेर्दाखेरि चाहिँ कुन पार्क हो भनेर थाहा भएन।
कालो कालो
सेम टोपी हेर्न सक्नुहुन्छ हजुरहरूले तलमा।
होइन, त्यो लाइब्रेरी हुँदैन।
इग्लु
के अरे नाम?
त्यो भित्र लाइब्रेरी
लाइब्रेरी।
लाइब्रेरी छ अरे त।
लाइब्रेरी छ त्यो जुन टोपी देखिन्छ नि, टोपीभित्र लाइब्रेरी छ अरे।
भित्र
उहाँ टोपी, कालो टोपी सेम
त्यहाँ हौ कालो बहिनी
इग्लु पार्क
टिक्लु पार्क।
इग्लु हो, इग्लु।
चिन्दै डाँडा टिक्लु पार्क।
यहाँ चट्ट हात टेकेर हिँड्ने बाटो हेर्न सक्नुहुन्छ हजुर। यति हाइट यति गहिरो छ, हेर्न सक्नु हात टेकेर चट्ट अब यहाँ जम्प गर्ने यस्तरी हिँड्नुपर्छ हेर्न सक्नुहुन्छ हजुरहरूले। आहा, को लडो? एकजना हाम्रो कालो सर लड्नु भर्खर यहाँ। यस्तो खतरा बाटो छ।
टिपेको मात्रै हो, समात्नु बसिरहेको हुन्छ क्या।
गाई हेर्न सक्नुहुन्छ पर प्याराग्लाइडिङ उडिरहेछ। हामी चाहिँ यतापट्टि छौँ, चिन्दै डाँडा चाहिँ उतापट्टि चाहिँ भेडा पर्दो रहेछ।
उनीहरूलाई ठ्याक्कै थाहा हुन्छ नि त कहाँ झर्ने, मजाले चिनेको हुन्छ। यसको नि तपाईँको कोर्सै गर्नुपर्छ। अनि यो चाहिँ तपाईँको एउटा स्टेरिङ।
गाई हेर्न सक्नुहुन्छ अहिले भर्खरै ठाडै ओह्रालो छ अरे चाहिँ। यो ठाडै उकालो हामी अघि गाडी लिएर आएको थियौँ। अहिले हामीलाई फिल भइरहेको छ यो कति उकालोमा आएछ भन्ने कुरा। हाम्रो पछाडि अटो पनि आइरहेको छ।